यसरी नगर्न।
सुन्नु न।
भन्नु न। नमस्ते युट्युब फ्यामिली, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। सो अनि आजको ब्लग चाहिँ जस्ट होइन दिउँसोको 4 बजेबाट, किन भन्नुहुन्छ भने त्यही हो, मेरो चाहिँ भर्खरै म चाहिँ कामबाट फर्केर आएँ होइन, छुट्टी भएर, त्यही हो। अनि मेरो चाहिँ राम्रैसँग एक्सर्साइज कसरतहरू हुन्छ होइन, जिम सिम मैले केही पनि जानु पर्दैन, पुरा यत्रो यत्रो आफूभन्दा गह्रौँ गह्रौँ लोडहरू चाहिँ उचालेर मेरो मजाले जिम हुन्छ होइन। जिउमा भन्नुहुन्छ नि हजुरहरू, तपाईँहरूले देख्दै हुन्छ नि योवाला होइन, यो कङ्काल मात्रै, यहाँनिर चाहिँ अनि बोसो भन्ने चिज केही पनि भेट्नु हुँदैन तपाईँहरूले। पुरा तेलमा डाम्दाखेरि पनि होइन, छाला र हड्डी मात्रै हो, अनि मासु छ, फलमासु अलिअलि होइन, अनि त्यति मात्रै छ होइन। तपाईँहरूले त्यो बाहेक केही भेट्नै हुन्न क्या मेरो जिउमा, त्यति साह्रो एक्सर्साइजवाला मान्छे हो क्या म। सो त्यही भएको कारणले यति साह्रो फुर्ती जाँगरिलो भएर चाहिँ मैले भ्लग बनाइरहेको छु होइन। भन्नै पर्दा कति यहाँनिर दुखिरहेछ, कग्रिरहेको छु, मलाई पो थाहा छ त, तपाईँहरूको अगाडि चाहिँ चिक्क भएर आएको क्या। सो त्यही हो होइन। अनि अहिले चाहिँ को को घरमा छु भन्दाखेरि चाहिँ मेरो बुढी र छोरी चाहिँ स्कुल छुट्टी भएको छैन, 4 बजी मात्र छुट्टी हुन्छ होइन, आइपुगेको छैन। अनि अहिले घरमा चाहिँ जस्ट होइन बोजू हुनुहुन्छ, अनि म छु, भाइ सुतिरहेछ भित्र होइन। अनि आमाहरू चाहिँ दाउरामा जानुभएको, आउनुभएको छैन होइन। आमाहरूको चाहिँ त्यही हो, कामै अहिले चाहिँ दाउरा खोजाइ छ होइन, 1-2 रुपियाँ खर्च पानीहरू चाहिँ बनाएर मात्रै घर जाने भन्ने उहाँहरूको चाहिँ प्लान हो होइन, होला मैले गेस गरेको। सो त्यही हो। अनि मैले खानासाना केही पनि खाएको छैन, अब भनेको चाहिँ म खानासाना खान्छु, त्यसपछि भ्लग चाहिँ कन्टिन्यू म गर्छु नै। के सब्जी पाकेको होला त आज, मलाई नै थाहा छैन आज चाहिँ नि होइन के सब्जी। यहाँ हेर्नु न, हाम्रो चाहिँ ढोका साह्रै खतरा छ क्या, यसरी यसलाई पनि यहाँ यसरी पक्रेर नत्र आफै बाटो लाग्छ क्या, यसरी नै ढोका आफै बाटो लाग्ने साह्रै नराम्रो बानी छ। यति यहाँ हेर्नु है, यसरी जान्छ, अब यो अडिन्छ। सो त्यही हो। अनि अब भनेको चाहिँ यहाँनिर चाहिँ अचार तपाईँहरूले देख्न सक्नुहुन्छ, मालपोत कसम यो त यार कुखुराको खुट्टा छ त अनि ब्रोइलरको। अनि यहाँनिर दाल छ, यति भएपछि त मजाले खाना जान्छ हजुरहरू। त्यही हो हजुरहरू, मिठो मिठो मात्रै खानु मन लाग्छ होइन, मिठो मिठो मलाई कसले दिनदिनै दिने, आफैले ल्याए त हुने हो, अरू त मलाई कसैले ल्याएर दिँदैन होइन। अनि यो चाहिँ आमाको काम हो कि बुहारीको काम हो थाहा भएन। ल मैले मात्र खानु बाँकी हो, हातै काटिदिएँ। एकछिनमा अब लाइयो भने, ए खाइयो भने बाँकी थपेर खाँदा पनि हुन्छ होइन। अनि दाल चाहिँ म यहीँनिर हालिदिन्छु होइन ल्याम्मै, यो मैले खाने त, अरू कसैले खाँदैन। पहेँली दाल मस्त बनाएको रहेछ क्या। हुन्छ नि हजुरहरू, कन्टेन्ट नै केही हुँदैन क्या त्यस्तो स्पेसल, त्यही भएर म चाहिँ के के गर्छु, के के खान्छु डुल्छु त्यही देखाइरहेको हुन्छु तपाईँहरूलाई नै। र तपाईँहरूले कति धेरै माया गरिदिइराख्नु भएको हुन्छ क्या होइन, रुचाइदिइराख्नु भएको हुन्छ, धेरै धेरै खुसी लाग्छ, धन्यवाद। यस्तै माया सपोर्ट देखाउँदै जानु होला। चाँडोभन्दा चाँडो मैले पनि मोनिटाइज गरेर पैसा कमाउनु पऱ्यो युट्युबबाट, मैले यो ढुङ्गा मुढाको काम चाहिँ छोड्नु पऱ्यो भन्ने अब सबैलाई लाग्छ, मलाई मात्रै होइन, अलिक राम्रै काम परोस् भन्ने त हुन्छ नि त। त्यही हो। अब भने चाहिँ चट्ट बसेर यहाँ हेर्नु न, कुखुराको खुट्टाहरू छ। ल हजुरहरू उद्घाटन गरेँ। हात चाहिँ मैले जुठो भन्नुहुन्छ ल, हात सात धोएर भ्लग स्टार्ट गरेको थिएँ, खाना मात्रै रेडी थियो। सो अनि मैले खानासाना पनि खाइसकेँ होइन, त्यही हो। अनि मेरो चाहिँ धेरै दिनदेखि हुन्छ नि यो पडोसको, तपाईँहरूले देख्दै हुनुहुन्छ जुन चाहिँ यो लिची छ नि, यो लिचीमा चाहिँ मेरो निकै नै आँखा गाडिरहेछ होइन, किनकि यो रातै पाकिरहेछ। अनि यहाँनिर छरछिमेक अङ्कल चाहिँ हुनुहुन्छ कि हुँदैन होइन, म त्यहाँ गएर यसो हेरविचार गर्छु। अघि चाहिँ मैले देख्दै थिएँ यतातिर अङ्कलको राँगाहरू सार्दै हुनुहुन्थ्यो होइन, अनि त्यहाँनिर म जान्छु होइन, के कसो छ अवस्था बुझ्नलाई। रातै पाकिरहेछ क्या हजुरहरू। अब त नि अब हरायो भने नजिकको हामी नै, अब अफकोर्स हो त हामीलाई नै अब लाउँदो हो होइन, नजिक हो चाहिँ त्यही त हो नि एउटा ह्युमन साइकोलोजी, मैले नराम्रो भन्नु खोजेको होइन। त्यही पाकिरहेछ क्या, हुन त राति को कोले आएर चोरेर खान्छ थाहा हुँदैन होइन। हेर्नु नि, हेर्दै यो चाहिँ साँच्ची भनेको मैले होइन है, हामीले होइन, यसरी मान्छेहरूले। अङ्कल कता हौ, कता? म तपाईँलाई नै खोज्दै आएको थिएँ यार। यहाँ हेर्नु नि, म तपाईँलाई नै खोज्दै थिएँ। लिची त चोर लाग्यो कि यो टिपेर खाएको? हिजो टिप्नु भएको थियो? मैले एउटा दुइटा खानु मिल्दैन? म धेरै पनि खान्न, एक दुईवटा खान्छु। हाम्रो घरमा? खोइ म भर्खर कामबाट आएको, थाहै भएन। ल मैले खाएँ ल एक दुईवटा, धेरै नोक्सान गर्दिनँ म, अलिकति मात्रै खान्छु। भात टन्न खाएको कि अहिले?
अगाइरहेको छ र पनि यसो हेर्दा रातै खाउँ लाग्यो क्या, यसो मागेरै खाउँ भनेर नि, अब चोरेर खानु त राम्रो होइन। यति भनेपछि मन पनि जितेँ क्या मैले छिमेकीको नि। अब ह्यान्डसमले पाएपछि छोड्छ त। कहाँबाट सुरु गरौँ त हजुरहरू? सुरु गरौँ कर्जा, अनि आउँछ मजा। यतातिर छ सबै लिचीहरू। कस्तो खुसी भएको नि म, बोका टाइपको हाँसेँ होला। यो ब्यागहरूको कहानी तपाईँहरूलाई म सुनाउँछु ल। यो ब्यागहरू हुन्छ नि, जब यो फलफुलहरू लिचीहरू बोटमा हुन्छ त्यति बेला मात्रै यिनीहरू पनि देखा पर्छ क्या। रिसै उठ्दोहरू फलफुल नहुँदाखेरि हुँदैन यिनीहरू पनि। यो यिनीहरूले पनि एनिवे होइन फलफुलको रस खानु बसेको होला। खोइ कहाँ रेउटेले ब्यागले चिलेर अब तिनटै टिप्नु पर्ने भयो हजुरहरू। ढिलो गऱ्यो भने तिनीहरूले त टोकेर ढुटै हान्छ त होइन। सानो ठुलो छैन यो रुख पनि होइन। कताबाट सुरु गरौँ त? म चाहिँ एनिवे होइन टपमा आइसकेँ। लौना नि कहाँ कहाँ पसिसक्यो प्राइभेट पार्टतिर। आमा, अझै पनि एउटा जति त बनाउनु छ हौ, यसरी नगर्न। ए मारो मारो, होइन मागेरै खाएको त यार, ब्यागलाई चाहिँ के कति साह्रो। अझै पनि एउटा छोराकै छोरीको त म कस्तो हेर नि, यति चाहिँ टिपेँ मैले। एउटा पनि छोड्दिनँ झरेको, किनकि बार बार यस्तो मौका आउँदैन नि त। अङ्कल, मैले एक झुप्पा टिपेँ ल, ल म लागेँ डिलतिर। एक झुप्पा नै हो हजुरहरू। हुन्छ नि छरछिमेकमा यसरी फलफुलहरू भए पनि, तर एनिवे होइन मैले भिडियोमा जति नै उटपट्याङ गरेँ पनि चोरेर खाने बानी छैन हजुरहरू। अस्ति त्यो भिडियोमा जिस्केर त्यतिकै गरिदिएको मात्रै हो क्या, मागेरै खाने बानी छ। अब के गर्नु, यो राम्रै बानी हो भन्दैको नि त्यहाँनिर अङ्कलले हुँदैन टाइपको, अथवा अङ्कल नभएको भए जे पनि हुनसक्थ्यो नि इरादाहरू। अनि यो बोकेर चाहिँ म चाहिँ एकान्ततिर लाग्दैछु होइन, यहाँ टक्क डिलमा बसेर चाहिँ खोलातिरको भ्यू हेर्दै खानालाई हिँडेको क्या म खास गरी। टक्कै वाला लोकेसनमा यसरी बस्ने होइन, यसरी खोलातिरको भ्यू हेर्दै नै खाँदा कति मजा आउँछ। अझै पनि यतातिर यो वाला छ हजुरहरू। कुन एङ्गलबाट खाँदा ठिक हुन्छ? तल पुलमा बाइकहरू कुदिरहेको छ होइन। एनिवे त्यो मान्छेहरूलाई पनि धेरै नै रमाइलो मजा आइरहेको होला, किनकि अब बाइकमा कुद्दाखेरि एउटा भएपछि मतलब हुँदैन होला कि। अब हामी नहुनेलाई चाहिँ कस्तो हुन्छ भने बेला बेला चढ्नु पाउँदाखेरि एउटा हिरोवाला फिल आउने क्या आफैलाई। ओइ हेलिकप्टरै कुदाइरहेको छु जस्तो नि, तर तिनीहरूलाई मतलब छैन होला। नो नो, म देखाउँदिनँ होला कस्तो कस्तो हुन्छ होला। के भन्दैछ मेरो छोरी? हाई छोरो, हेलो।
हेलो भन्नु अरे। हेलो।
के छ हालखबर अनि हाम्रो ठुलो मान्छे पढेर आउनुभयो? अँ अरे के खाँदैछ यसले, के दार्दैछ?
बाले चिप्स भन्नु न।
ओ छोरा मान्छे,
बाले चिप्स भन्नु न।
छोरा मान्छे हो हजुर।
उसको त
किन यसलाई नबान्देको? म ट्याक्कै छोरा जस्तो देखिरहेछ अनुहार।
हजुर। हेर न लुगा।
आऊ।
लुगा हेर न त्यहाँ। होमवर्क छ कि छैन हेरिदियो त बेबी लगेर।
म जान्दिनँ त कस्तो दिएको हुन्छ। होमवर्क चाहिँ के दिन्छ यसलाई आजभोलि?
राइट खाएको छैन।
ल
स्कुले बहिनी आएछ।
पापालाई माया गर्छ नि त गालामा। अनि
म जुत्ता लगाए
ए जुत्ता आफै खोल्नु भयो नि। ल गालामा ल खेल्नुहोस् खेल्नुहोस्। हजुरको पिङ प्यासी भएर आउनु होला होइन पिङको। आमामा ब्याग चाहिँ के गरेको यो? ब्याग त यहाँनिर लम्पसार फाल्दियो त्यसले त, आइपुग्ने बित्तिकै त पिङ खेल्नु थाल्दैछ। खेल खेल चाचा हुई, ल चाचा हुई, चाचा हुई।
नानी खाने हो? के हो? के उयो खाने हो? तर एप्पल खाने, एप्पल।
अनि मेरो छोरीलाई चाहिँ के के होमवर्क दिएको छ होइन, यहाँ चेक गर्नुपर्ने छ।
पापा यता
यसलाई के होमवर्क दिँदैछ आजभोलि? यो केही लेख्नु नजान्नेलाई होमवर्क त त्यस्तै खालको होला नि। मिठा रहेछ छोरीको, खाइदिनु मन लाग्छ तर खाँदिनँ।
बेबी यहाँ आउनु न।
किन?
यो छोरोलाई गरिदिनु चाहिँ।
गृह कार्य छैन त अनि।
होमवर्क छैन? साँच्चै कि?
यो 010 त हिजोको होला नि त।
छोरो के गरेको?
छैन होमवर्क। एनिवे मेरो छोरीको चाहिँ होमवर्क छैन रहेछ होइन, त्यो हिजोको मात्रै रहेछ। सो त्यही हो, अब भनेको चाहिँ यो क्यान्सल। मेरो छोरी खुसी हुने भयो।
यहाँ आऊ त बेबी।
पढाइ भनेपछि बाउ जस्तै क्या छोरी पनि खासै मनै नलाउने सानैदेखि।
यो के यो तासी देऊ त छोरो नि।
स्याउ अनि स्कुलमा लगिदिएको कि?
अह।
अनि कसले दिएको?
तपाईँले दिएको अस्ति।
होइन मतलब कहाँ छ यो अनि?
भित्र।
आयो सब्जी।
एनिवे होइन, हाम्रो आमाले चाहिँ अनि दाउराबाट फर्केर आउँदाखेरि चाहिँ च्याउ ल्याउनु भएको छ अरे।
खोलामा ल्याउ न भाइ लगेर खाइदिउँ। अनि भेन्डी हो।
ल्याउ त थाल।
आन्टीकोमै फलेको हो?
हेरौँ त के कति ल्याउनु भएछ।
आन्टीकोमा फलेको भेन्डी।
अस्ति हुन्छ नि हामी चाहिँ अनि दाजुभाइ चाहिँ त्यो माथिको डाँडातिर होइन यता खोज्नु गएको थियौँ, अनि त्यतातिर खोज्नु गएको तर उम्रेकै थिएन जग्गा। सो अनि यहीवाला च्याउ चाहिँ खोज्नु गएको, आज आमाले भेटेर ल्याउनु भएछ। आमा कति धेरै हौ? छैन त दुइटा मात्रै छ त अनि।
दुई तिनवटा छ नि, अनि थिएन त।
कस्तो सेन्टै मिठो लाग्छ तर कतिलाई चाहिँ यसको सेन्ट मिठो लाग्दैन क्या, मलाई चाहिँ एकदम बबाल लाग्छ।
आन्टीको खैनी त यतै आइहालेछ।
ए काँचो त खानु हुँदैन फेरि भरे मान्छे सुइड्याम हुन्छ।
आन्टीले त हिजो पनि लगेर खायो।
अनि यो भेन्डीहरू चाहिँ यो आन्टीकोमा फलेको भेन्डी हो। अनि काने च्याउ छ त नि। आमा यो त के गर्नु ल्याएको एउटा त मिसाएर ल्याएको होला। के हो कप चाहिँ हानेको हो? यहाँ ल्याउ न, दिन्छ कि भनेर निचे सुतिरहेको थिएँ कि चिसो भन्ने सुनेर सानो छिट्टो निक्लिनँ म। नदिने। के खाने अरे? छोरा के खाने अरे? छि काँचो च्याउ नखा।
अझै नानी नगर्नु नि त, यो त सब्जी पकाइ पकाइ गर्ने हो नि त छोरी यो त। छ्या यो खाने होइन के?
त्यहाँनिर भुजा थिएन अरे, भुजा थिएन अरे।
हामी पनि त्यही त खानु भनेर आएको त। थिएन। चिसो ताने अरे हौ, चिसो ताने भन्छ।
चिसो छ? देऊ न
अहिले यहाँ मामुलाई देऊ न। हेर न बेबी मलाई नदिएकोले।
मामुलाई पनि देऊ छोरो।
खोइ मुमालाई पनि दिनुपर्छ छोरो, हामीले मात्रै खाएर हुँदैन नि त। खोइ म गिलास दिन्छु, म गिलास दिन्छु, गिलासमा दिन्छु म।
ल यता आऊ त छोरो, यहाँ आऊ अनि दिन्छु तिमीलाई म।
भयो।
भनेपछि आज भेन्डी च्याउ सब्जी खुवाइ हुने भयो हाम्रो।
मुमालाई दिएर आउनु पहिला, खाऊ पहिला अनि मुमालाई देऊ।
सयजनको दाल।
ए भाइ
ओके। के हो किन खुसी हो यति साह्रो? लाउन त खुसी नै लागेको। ए अलिक हात छोडा त्यो, त्यसो भए अलिक मेन्टेन गर्नुपर्छ डिस्टेन्स।
ल म उयो सिकाउँछु। एक यस्तो गरेर यस्तो, दुई हल्का यस्तो यस्तो टाइपको अलिक ग्यापमा यतिकोमा।
एक एक दुई
अब के हुन्छ थाहा छ? तिनमा ती टुकचुङ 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 टुकचुङ।
यो यस्तो चाहिँ भएन यो छ्या छ्या छ्या।
अनि ठिक छ त, रमाइलो।
जहिले यस्तै म त भिडियो हेर्दा पनि देख्छु कि मलाई हाँस उठ्छ
ल ल मैले ठ्याक्कै गरेको जस्तै गरेँ भने तिमीलाई म धेरै चाहिँ भन्दिनँ, 50को पानीपुरी खुवाउँछु।
कहिले त्यो लिएर अहिले कहिले लिएर
अब अहिले त रात पऱ्यो, भोलि फिक्स। ल यो वाला जानु पर्यो, टुकचुङ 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 वाला।
होस्
ल त ल आमा टुकचुङ टुकचुङ यस्तो टुकचुङ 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 टुकचुङ।
तपाईँहरूले आफ्नो गरी चाहिँ गर्नु पऱ्यो भने
ल त ल 100को भोलि त्यसो भए यहाँ गर न।
अहिले कहिले आयो भने मात्रै ल त हुँदैन।
ल जान्छु दोकानमा।
साँच्चीकै कि मलाई फलाउनु होइन मलाई यहाँ।
अँ बनाउँदै मान्छे तिमी सक्दैनौ त, सक्ने मान्छेले त्यो च्यालेन्ज गर्दैन।
हजुर पाइन्छ। कसरी बेबी कसरी?
अब को नि त नि, अब त्यो त अब खोइ बार बार गरेको देखेको थिएछौ त।
फेरि एकचोटि, फेरि एकचोटि यस्तो देखाउनु न, तपाईँ देखाउनु तपाईँ त्यसो नदेखि गर्नु त, म मलाई भन्नु न मलाई तपाईँ सिकाउनु न।
मोमा टुकचुङ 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 गर्यो नि।
के गर्नु, उसको भिडियोमा नाच्दै थियो पुलुत्तै लरी गएर।
नाच्नै नजान्ने मान्छे नाचेपछि यस्तै त हो नि अनि होइन। यसो कहिलेकाहीँ रमाइलो उटपट्याङ गर्नु मन लाग्छ क्या हजुरहरू, यसो होइन हाँस्नु हँसाउनु, तपाईँहरूलाई पनि हाँस उठ्छ नि त होइन त्यसो गरेको देख्दाखेरि। सो त्यही भएको कारणले एउटा कन्टेन्टको लागि मात्रै हो, नाच्नु जान्नु ओर्नु छैन होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको चाहिँ तपाईँहरूको के भन्दाखेरि सजियन सजिवन सजियन जे भने पनि यही हो। अनि यसको चाहिँ दाल खानुपर्ने भयो होइन, त्यो भेन्डीहरूको चाहिँ तरकारी होला, त्यो च्याउ पनि एक दुईवटा लिएको देख्दै थिएँ मैले, तपाईँहरूलाई देखाइहालेँ। सो त्यस्तो छ हजुरहरू होइन। छरछिमेकमा हुन्छ नि आँपहरू चाहिँ योपालि त लटरम्मै छ है हजुरहरू, यो सेतै देख्दै आँपै हो होइन, यता पनि छ।
बेबी हेर
आहा अनि अहिले चाहिँ हामी बुढाबुढी मिलेर चाहिँ के गर्नु आँटेको छौँ भन्दाखेरि चाहिँ त्यही हो, यो सजियनको दाल चाहिँ आज हामीले खाने भयौँ। तपाईँहरूलाई मैले भनिहालेँ, मेरो बुढीले चाहिँ एकदम मेहनत लगाएर सानो सानो नसाहरू पनि त्यहाँ हेर्नु न छुट्याउँदैछ होइन खानालाई, त्यो चाहिँ अब मजा आउँदैन नि त होइन, त्यही भएको कारणले। यता हेर न हौ, किन ननाचेको? 50 रुपियाँको पानीपुरी
नाचेको त अनि तपाईँले त हो नि भिडियो नगर्नु भएको।
100 रुपियाँसम्म पुगिसक्यो त।
अनि तपाईँले नाचेर देखेछ कि त्यहाँ भोलिको भिडियोमा आउनुपर्छ त्यहाँनिर मलाई पानीपुरी खुवाउनु भएको तपाईँले।
ल एकचोटि यहाँ ए हजुर
त्यो बेस सबै भिजाएर त म त के गर्नु र नि।
फेरि लगाइदियो भने भिजाइहाल्छ होला।
यो लैजाऊ, यो घघलाई देऊ, उहाँ परेको मुमाको घघलाई जाऊ जाऊ, चप्पल लाएर जाऊ, चप्पल लाएर जाऊ है।
कस्तो खालको छ मेरो छोरा, छोरी हो तर छोरा जस्तै कपाल नभएर। अघि भर्खर भेष फेर्दैको फेरि भिजाएछ।
दुइटै भिजिसक्यो त्यसले।
यसले जति लुगा फोहोर त कसले गर्छ र नि, भन्नु न
सुन्नु न, अघि मैले नाचेको होइन, तपाईँले देखाए पनि, तपाईँले भिडियोमा भन्नुहुँदैछ, भिडियोमा नदेखाए पनि मैले तपाईँलाई तपाईँले भन्दा राम्रो नाचेको छु।
हजुर। आजभोलि हरेक कुरामा बुढी प्रमाण खोज्छ मान्छेले।
अब ल मान्छेले खोजेको भएन नि त।
मलाई पनि तिमीले नाचेनौ त, मैले देखिनँ त।
कस्तो ढाँटेको के
चुप चुप।
लु बुढो त।
यो वाला चाहिँ अति लाग्छ तिम्रो आँखाहरू नि, ठ्याक्कै
अनि त्यो जुम गरेको उयो गर्दाखेरि त अनि त्यस्तो त हुन्छ होला नि त।
ठ्याक्कै एलियन जस्तै लाग्छ यस्तो धेरै आउँदाखेरि।
मैले नि हो नि
ओइ मलपोत कसम आँखा त। ल त हजुरहरू, अब हामी अब भनेको चाहिँ यो सजन केलाउँछौँ होइन, त्यही हो।
यो के उयो जस्तो नगर्नु न, बगुन्द्रो जस्तै।
धेरै जिस्किने नगरौँ हजुरहरू, यत्तिको जिस्किँदा जिस्किँदा अहिले झगडा पर्न सक्छ। फेरि मेरो बुढीमाको बुझाकी छ नि त, त्यही भएर यस्तो यस्तो कुरो जेरै लगाएर पनि बुझिहाल्छ। ऊ हेर्नु त्यहाँ रियाक्सन सुरु भइसक्यो।